मेलम्ची खानेपानी आयोजनाको ग्याल्थुम अम्बाथान खण्डको सुरुङ शुक्रबार रातिदेखि जोडिएपछि अब ग्याल्थुम सिन्धु सुरुङ मात्रै ब्रेक थ्रु गर्न बाँकी छ। शुक्रबार राति बाँकी रहेको करिब 4 मिटर सुरुङ खन्ने काम सम्पन्न भएसँगै आयोजनाको दोस्रो खण्ड पूरा भएको हो। ग्याल्थुम अडिटदेखि अम्बाथानसम्मको 8.2 किलोमिटर छेडिएसँगै आयोजनाको 17.6 किलोमिटर सुरुङ निर्माण सम्पन्न हुनेछ। यसअघि आयोजनाको सबैभन्दा लामो खण्ड सिन्धु अडिटदेखि सुन्दरी जलसम्मको 9.4 किलोमिटर सुरुङ ब्रेक थ्रु भइसकेको छ। आयोजना निर्माणका लागि मुहानदेखि सुन्दरी जलसम्मको 27.5 किलोमिटर सुरुङ खन्नुपर्नेछ। यो मध्ये सिन्धुदेखि ग्याल्थुम अडिटको खण्डमा करिब 500 मिटर मात्र सुरुङ खन्न बाँकी रहेको आयोजनाले जनाएको छ। ग्याल्थुम सिन्धु सुरुङ पनि जनवरीमा ब्रेक थ्रु गर्ने आयोजनाको योजना रहेको छ।
हाम्रो सिन्धु र यतापट्टि ग्याल्थुमको डाउन स्ट्रिम छ, त्यो चाहिँ हामी जनवरीमा ब्रेकथ्रु गर्न लागिरहेछौँ। अब उतापट्टिको चाहिँ अलिक चाँडै नै किन भयो भने जस्तै उतापट्टि हामीले अलिक कडा खालको राम्रो खालको चट्टान पाइयो। तल्लो स्तरमा चाहिँ चट्टान चाहिँ नि एकदमै कमजोर खालको चट्टान पर्ने, धेरै नै सपोर्टिङ सिस्टमहरू चाहिने र सुरुङ खन्ने काम चाहिँ अलिकति धेरै अगाडि बढाउन गाह्रो परिरहेको स्थितिले गर्दाखेरि अलिकति ढिलो भइरहेछ तल्लो साइड।
काठमाडौँमा खानेपानी वितरणको जिम्मा पाएको काठमाडौँ उपत्यका खानेपानी आयोजनाले भने पाइपलाइन बिछ्याउने काम पनि करिब 91% पूरा भइसकेको जनाएको छ।
पाइप बिछ्याउने काम 91% अहिलेसम्मको 91% पुरा भयो। अब भल च्यामरको कुरा गर्दा चाहिँ भल च्यामर चाहिँ अहिले लगभग 30-31% जति सम्पन्न भएको छ। अब यो भल च्यामरमा चाहिँ अब हाम्रो गति चाहिँ भल च्यामर बनाउनुतिर बढी हुन्छ।
आयोजनाको 4 अडिटबाट 6 तिर सुरुङ खन्ने काम हुँदै आएकोमा अब 2 अडिटबाट मात्र सुरुङ खन्ने काम बाँकी छ। अम्बाथानबाट मुहानसम्मको भाग र सिन्धु ग्याल्थुम खण्ड सुरुङ खनेपछि लाइनिङ मात्र बाँकी रहने आयोजनाको भनाइ छ। त्यसो त मेलम्ची खानेपानी आयोजना कहिले पूरा हुन्छ र मेलम्ची खोलाको पानी काठमाडौँ कहिले आइपुग्छ भन्ने अन्यल नै छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन जय तामाङका साथमा मेनुका श्रेष्ठ, काठमाडौँ।